मोडको कुरो हुन्छ यार, खालि यसो ल ल भाइ के छ कसो छ। अब मान्छेलाई तपाईँ ठ्याक्कै ऋषि धमला भने भए हुँदैछ।
कुरा
ल भन्नुहोस् त के छ के छ के छ सरकारको कुरोमा अहिले के छ, जनता जान्न चाहन्छन् भन्नुहुन्छ।
यो फुटपाथ स्ट्रिटहरू किन्नु चाहिँ एकदम खुसी लाग्छ क्या। त्यतिखेर किनिदिँदाखेरि यो फुटपाथमा व्यापार गर्ने जति पनि मानिसहरू छ नि कति खुसी हुन्छ क्या।
खुसी हुन्छ।
तिनीहरूले नै फेरि दिने हो कि त्यस्तो चाहिँ फेरि थाहा छ नि।
हो हो,
भनेपछि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुन भनेको त्यो रहेछ होइन त।
धन हुँदैन, धन हुन्न। हो
फुकाल सुहाएन यार।
हो, चस्मा भो जस्तो देखिए पनि लाउने यो चस्मा त बालेन शाहको डाइहर्ड फ्यान हो, त्यही भएर लाउनै पर्छ क्या चस्मा।
Hello guys, welcome back to my channel. यो चाहिँ मेरो दोस्रो भिडियो हो है। अब पहाड जाने कुरा थियो हाम्रो, म पनि अलिक लेट उठेको कारणले गर्दाखेरि अनि बिदामा चाहिँ फेरि सुत्नु बहुत पसन्द आता है क्या। अनि त्यही भएर अब म चाहिँ हाम्रो भाइरल म्यानलाई उठाउन जानु पर्यो, के गर्दै रहेछ होइन, उसको रियाक्सन हेर्नु पर्यो। यसरी भ्लग चाहिँ आजको दिनमा सुरु भइसकेको छ। आजको भ्लग चाहिँ तपाईँहरूले सुरुदेखि अन्त्यसम्म फ्लोमा हेर्दै गर्नुहोला है त। ल गाइस, अब चाहिँ हामी चट्टैसँगले हाम्रो भाइरल म्यान हो गोदार ब्रोसँग चाहिँ बजार जाने होइन।
देखाइदिनु मलाई।
अब बिहान पहाड चाहिँ हामी दुईजनाले मजाले चढियो, चढिहाल्यो।
चढ्यो सपनामा,
यी यता उसको हाम्रो गोदार भाइले के के मिलाउँदैछ उसको तङसाङ मङसाङ। बजार जाने बेला त हिरो हुँ भन्छ, खै यता हेर न भाइ एकपटक, बजार जाने बेला त हिरो हुँ भन्छ नि होइन, हो नि, हो।
हो, हिरो आफ्नो ठाउँमा सबै आफ्नो हिरो।
त्यसैले गर्दाखेरि आफ्नो ठाउँमा सबै हिरो हो होइन। अब बजार जान्छ है गाई चाहिँ हामी चट्ट पारेर गोदार भाइलाई चाहिँ सपिङ गर्ने र के के सपिङ गर्छ म सबै तपाईँहरूको अगाडि प्रस्तुत गर्दछु।
I like very.
धन्यवाद। सब यसरी निस्के, यता अर्को भाइ तयार हुँदैछ, ए अर्को यता तयार हुँदैछ।
म पनि छु।
हाम्रो कम्पनीको अध्यक्षज्यू, हाम्रो बुढो मान्छे आदरणीय दाई छत्रबहादुर छेत्री बरुवाल फ्रम पाल्पा,
बरवाल छेत्री, छेत्री बरवाल, बरवाल छेत्री।
पाल्पा फ्रम पाल्पा दाई, फ्रम पाल्पाबाट,
बरवाल
फ्रम पाल्पाबाट पनि रेडी हुँदैछ। हामी दुई भाइ यस्तो तरिका चाहिँ लगाउनु हुँदैन क्या दाइ, एकछिन लगाउनु त तपाईँले त्यो स्टिकरसँग चाहिँ त्यो तोर्पे व्यवहार चाहिँ नगर्नु न यार, नयाँ भनेर के त्यो स्टिकरै नगुवाउनु,
फाल्दैछ नि भाइ। ए
यस्तो बेजत नगर्नु न हौ, के हो दाजु यार। ल यसरी हामी दुई भाइ निस्किन खोजेको थियौँ गाइस, खासमा सबैजना बजार निस्किने रे, तर हाम्रो डेस्टिनेसन चाहिँ फाल्टो फाल्टै छ होइन। हाम्रो गोदार ऋषिसँग मात्रै हाम्रो डेस्टिनेसन आज एउटै हो, कुरा त्यति छ होइन। तिमी खालि ट्वाके हान्दा मात्रै हाँस्ने रेला गर्ने, अरू बेला चाहिँ उहाँ पर बस्दै रिस उठ्छ है,
होइन, म होइन, यहाँ मलाई यहाँ टेन्सन किन पऱ्यो भने यस्तो दामी लिएर आएको यस्तो चेत्तिदियो क्या।
काम छैन। महिनाको कति कमाउने, महिनाको कति कमाउने मान्छे, खै यता देखाउ न, महिनाको कति कमाउने मान्छेको ट्राउजर यस्तो लगाइरहेछ।
अब यो देखाउने होइन, अब देखाए बिल्ला हुन्छ नदेखाए यस्तो तरिकाले चेत्तिदियो
अनि यो भन्दा बेजत चाहिँ के हुन्छ यो हेर्नु न गाइस, यो लगाउँदै कुदिरहेछ क्या कम्पनीमा।
होइन, यो बिल्ला नगर्नु न।
दुईजना यहाँ कालो कालो चस्मा वाला एकछिन बस्नु त, एउटा फेरि यता यता यता, आमा मामा कालो चस्मा लाउ है माया विशाल बजारको त होइन नि
यो ब्याग होइन हो, अहिले गरिएन के।
यो त कहाँ विशाल बजार, यो त कहाँबाट आएको भने made in Italy, Italy made Italy, made in Italy.
है। Italy कुरा यति भए सकिगयो नि, मेटिन इटली कुरा सक्यो गाइस, कुरा सक्यो।
त्यो त ओरिजिनलमै हो नि त कहाँ।
ल अब हामी निस्क्यौँ है गाइस है। ल चाहिँ हाम्रो भुइँमा मात्रै झरिसकेको सब यहाँ चाहिँ एक सय एक मोडलहरू छन् नि त, मोडलहरू छन् क्या मोडल।
मेरो एउटा हान्नु, एउटा हान्नु
यता एकजना मैले पनि हान्दिनँ भन्दैछन्, यता पनि एकजना मोडल, गोदार मोडल हुनुहुन्छ उहाँ चाहिँ भर्खरदेखि।
ल न। एउटा
मेरो नाम गोदार मोडल हो।
मोडल होइन यार, म यो सामान्य एउटा लेबर मान्छेलाई के मोडल बनाइदिएको यार। ल न एउटा हानिदिनु।
आम्बो हानिदिन्छु त म, नात्यो न, किन आतिरहेछ गोदार भाइ?
त्यसो
अब भ्लगर भनेर थाहा छ कि छैन? यसरी हो गाई सुरु भइरहेछ। आमामा अलिकति मुस्कान हुनु पऱ्यो नि गोदार भाइ, खै मुस्किरहेको हो? त्यो हो नि त मुस्किरहेको।
हो यस्तो खिच्ने चाहिँ यति बेला
गाई त्यस्तो छ कुरा चाहिँ होइन। 101 यार। यता चाहिँ कुन हिरो के छ एउटा नेपालको हिरो नाम थाहा छ नि गोदार भाइ?
आर्यन सिग्देल।
आर्यन सिग्देल।
आर्यन सिग्देल यता हरिवंश जस्तो
उहाँको
अलिक साफी बोल्नु।
गर्छु भन्छ एउटाले।
उहाँ चाहिँ को
यता विराज भट्ट, यता के अरे अनवल केसी, यता दया ह्याङ होइन, दया ह्याङ यता के यता अलिक भुँडी पट्टा हान्छ, यता दया ह्याङ होइन, यता को त अब यता
दयाङ राई उहाँ
यता को थाहा छ? जोनी लिभर
होइन
को यता थाहा छ?
तपाईँ दयाङ राई जस्तो हुन्छ,
दया ह्याङ हजुर
कसरी र त्यस्तो हुन्छ त नि,
दयाङ राई जस्तो छैन
एउटा हान न,
अनुहार त्यस्तै त्यस्तै छ
मिल्दै मिल्दैन नि। मिल्छ
हल्का मिल्छ यार, हल्का मिल्छ।
फोटो हान त एउटा।
गोदार भाइ एकपटक मजाले हाँस त, दिल खोलेर हाँस्देऊ न।
अस्तिको फोटै पठाइदिएन मैले एउटा।
हो कि यार, तपाईँले क्यामेरै मात्रै बढी अगाडि देखाइ गर्ने अनि बोल त यो अरू त मान्छेका मोड अनेक किसिमका भएका हुन्छ, त्यही बेला यस्तो हान्नुहुन्छ क्या फेरि।
भ्लग भनेकै यस्तै हो नि त, भ्लग भनेकै यस्तो हो क्या, भ्लग भनेको थाहा छैन? हो यसरी हाँस्यो भने हाँसु फुर्यो त नि, तर योभन्दा जबरजस्त क्या।
के यार, मोडको कुरो हुन्छ यार, खालि यसो ल ल भाइ के छ कसो छ, अब मान्छेलाई जिन्दगीभरि रिस उठिरहेको हुन्छ,
ए सुन
ल ल हान त एउटा फेरि म पेट लुगाउँछु।
त्यो बेला ए भाइ ल भन त के छ कसो छ सोधिहाल्ने के यार पानी यार, कसम पत्रकारै होइ चाहिँ हेर्नुहुन्छ, मलाई नेता बनाइदिनु भयो यार कसम।
यता हेर, ऋषि धमला जस्तै के को काजुवाला जस्तै कि
अँ यस्तो यार
भाइ भन, काजुवाला जस्तै कि अलिक फाल्टै तरिकाको।
भयो भयो अब छोडिदिनु यार।
तिमी त अब मेरो बरु सुन, अब युट्युबबाट कमायो भने होइन, राम्रो तरिका युट्युबबाट कमायो भने तिमीलाई पनि सेलरी दिन्छु होइन, होइन बस तिमीले काम के गरिदिनु पऱ्यो भने म यसरी जति बेला क्यामेरा देखाउँछु नि, त्यहाँ कता छ यता यता भनेर आइहाल्नु पऱ्यो पुरा।
तपाईँ ठ्याक्कै ऋषि धमला भने भए हुन्न रहेछ। ल भन्नुहोस् त के छ के छ के छ सरकारको कुरोमा अहिले के छ, जनता जान्न चाहन्छन् भन्नुहुन्छ, सेम त्यही हो यार कसम यार।
हो यस्तो दिल खोलेर हाँस्यो नि भाइ।
अनि यार
अब यसो गर्ने भाइ, यो युट्युब मोनिटाइज भएर राम्रो वृद्धि भएर गयो भने होइन, तिमीलाई पनि पैसा दिन्छु होइन।
मलाई चाहिएन यो हजुर, म आफ्नै काम गरेर खाने मान्छे हो, म त्यसरी म खान्न पैसा, मलाई रुपियाँ नहालिदिनु होला हजुर, म आफ्नै दुःख गर्छु, जे गर्छु यही कम्पनीमा गर्छु।
सुन्नु न, त्यो होइन यस्तो रुपियाँ हेरेर होइन, तपाईँले हेरी मात्रै दिनु होला भन्ने, पैसा आइहाल्छ भने
हेरिदिनु, रमाइलो गरिदिनु, रमाइलो गरिदिनु, त्यो पैसा मलाई चाहिन्न, म आफ्नो दुःख गर्छु।
हो।
मलाई त्यो भलक बनाएर
ल गाइज अब धेरै हल्ला नगरौँ होइन, सबैजना हाम्रो जतिजना कम्पनी हामी नेपालीहरू छौँ, 1 2 3 4 5, मसँग 6 जना सबै। अब अरू 4 जना चाहिँ यो बाटो जान्छ हो, हामी गोदारू र हामी चाहिँ यता जान्छौँ क्या, बाटो यति फरक छ।
गाडी जाने बेला हो क्या तपाईँहरूको नि?
ल बाई बाई। हामी चाहिँ बस स्ट्यान्डमा आइसकेका छौँ। गर्मी चाहिँ एकदम बढेको फिल भएको छ गाइज होइन, तर यहाँ कोरियामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ बस सानो बस स्ट्यान्ड हो होइन, जस्तो उ छ नि तल उ तल हो त्यस्तै हो। यहाँ यस्तो तरिकाले यहाँ यो छ, यहाँ चाहिँ गाडीहरू कतिखेर आउँछ भनेर हुन्छ, यहाँ सबै यस्तो छ। यो बस्ने ठाउँ यति नर्मल सिम्पल छ, तर वरिपरि यस्तो हेर्दाखेरि चाहिँ सफा क्या। यो चाहिँ साकुराको बोट, अब यतिखेर झ्याप्पै भइसकेको छ। साकुरा भनेको नेपालमा पैयुनो भन्छ होला क्या, इङ्ग्लिसमा चेरी, त्यही होला मैले बुझेको। र यहाँ चाहिँ फ्यान छ, यो फ्यानले गर्दाखेरि चाहिँ यहाँ यसरी हाम्रो गोदार भाइलाई शीतल भइरहेको छ होइन, पछाडि ढाँडमा ढ्याप्प हान्छ त्यस्तो छ गाइस।
आनन्द भयो।
गाडी कतिखेर आउँछ भन्दाखेरि चाहिँ गाडी आउनु त अझै टाइम लाग्छ भन्दैछ, बस्दा चाहिँ फुट हुने भयो जस्तो छ अब हो। ल गाइस अहिलेलाई यति है त। फाइनली गाइस हामी चाहिँ अटो भन्दैछु, लोटोलाई अटो भन्न थालेछु, सकेन कुरा। पुरा हाम्रो गोदार भाइ चाहिँ एकदम मौनतामा अध्ययन गर्दै हुनुहुन्छ भाग्यको लागि। यति साह्रो पढेको भए, नेपालमा ध्यान दिएको भए त डक्टर पाइलट बनिहाल्थ्यो नि, कोरियामा भित्र लेबर गर्नु आउनु होइन। यति साह्रो ध्यान नदिएको भए लोटोमा आएर चट्ट काट्नै सक्थ्यो गाइस हो, त्यस्तो छ कुरा। अब चाहिँ मैले चाहिँ लोटो काटिसकेको छु, अब बाहिर निस्किन्छु है त। गर्मी छ क्या एकदम लास्ट यार। चिटा काट्यो होइन, के छ अवस्था?
एकदम राम्रो हो त,
करोडपति बन्ला जस्तो चान्सेस छ?
अचम्मै यहाँ हुने नै भयो क्या,
करोडपति बन्ने चान्सेस छ कि छैन?
अति नै। हेर्नु त यहाँ ठ्याक्कै यसमा एउटामा परिन्छ भने हेर्नु होला क्या, स्योर यति दिमाग लाएर हान्नु छु हेर्नु होला, यो लास्ट पहिलो पनि लास्ट पनि हो यो, यति नै हेर्नु फर्स्ट परिन्छ भने
सकिएको होइन। ल भाइ छाता चाहिँ खोल त। ए यति? ल गाइस यहाँ चाहिँ हेर्नु न कस्तो दामी गरी यो अङ्गुर, यो स्याउ, यो वाटरमेलन, के के दामी फुट रहेछ होइन। हामी चाहिँ लोटो काटिसक्यौँ। हाम्रो गोदार भाइले चाहिँ 100मा 100% जस्तै गफ दिएको छ होइन, होइन परेन भने के
पर्छ के, पर्छ के, परेन भने हेर्नु त नि के,
तिमीलाई राखेर फेरि चेपो हान्छु नि, सिधै कुरा म त ठङ्किरङ्ग हानिदिन्छु फेरि, म त हानिदिन्छु फेरि म त सिधै यस्तो कापे लगायो भने बिचमा चेपो हानिदिन्छु नि फेरि म त।
परेन भने त परेन, परेन भने परेन क्यारम हान्दिन त नि, नपर्न पनि सक्छ त,
किन 100% भने त नि,
पर्ला भन्ने एउटा अनुमान है।
अचम्म छ है। अब हाम्रो भ्लगको हिरो गोदार भाइ अनि क्यामेराम्यान म होइन। कुरा के हो भन्दाखेरि चाहिँ गाइस अब हामी चाहिँ यसो पारेर कपाल काट्नु जाने भन्दैछ। तरुनी भएकै लान्छु म भाइलाई कपाल काट्नु। भाइ तरुनी चाहियो कि काँटा चाहियो, कुन हात चाहियो भन?
हो तरुनी थिएमै काम न।
हो ल उसो नि हामी त्यहाँ जान्छौँ कपाल काट्नलाई गाइस हो। हाम्रो हिरो भाइले यसरी कपाल काट्न थालिसकेको छ। अब एकछिन पर्खिने बेला भयो। म चाहिँ चट्ट परेर लाटो जस्तो भएर पर्खिनु पर्यो। मैले चाहिँ यहाँ टक्कसँगले सैलुनमा छिर्दाखेरि चाहिँ यस्तो भित्तातिर हेर्दै थिएँ, यस्तो पैसाहरू रहेछ क्या त्यहाँ, हेर्नु न त्यो 20को त्यहाँ 50को हो, यता पनि रहेछ यस्तो। ए यता रहेछ, यहाँ पनि छ नेपालको पैसा। हामी चाहिँ कोकोनट खान आइसकेका छौँ। असाध्यै के भन्छ गर्मी भएको कारणले यो कोकोनटको उसको झोल पानी खाँदा चाहिँ बहुत शीतल हुन्छ क्या। बाहिर जा, के किन आएको अरे?
हजुर। ट्र्याक टड्याक
टड्याक। के हो टड्याक भनेको?
कम्पनीमा लाउने सामान यसो।
सामान। गाइज यस्तो छ पसल, यो सुइँ बुढो मान्छेको पसल रहेछ। पसलमा चाहिँ कोही छैन। हामी चाहिँ यहाँ आएको छौँ सामान किन्नलाई। हाम्रो सामानहरू किन्न चाहिँ यहाँ किन्छ क्या कपडा। के भन्दाखेरि विशेष गरी यहाँ चाहिँ कम्पनीमा लाउने कपडाहरू किन्छ ठाउँ हाम्रो चाहिँ, त्यही भएर हामी आएको छौँ।
ए
यहाँ बुढो छैन। दुःख सुख सामान किन्यो, अब घर फर्किनुपर्छ होइन। कोरियामा एउटा कुरा तिमीले विचार गरेको छौ, हामी कुनै पनि पसलमा गएर सामानहरू किन्यो भने हामीले जति हेरे पनि किनौँ नकिनौँ उनीहरू रिसाउँदैन क्या। अनि खासी हो भन्छ क्या, हो कि होइन?
हो हो हो, त्यो गुण चाहिँ राम्रो छ।
राम्रोसँग जाऊ भन्छ क्या, जसले पनि भन्छ, किने पनि नकिने पनि राम्रोसँग जाऊ त भन्छ नि।
भन्छ।
झन् किन्यो भने त उनीहरू त त्यो फाल्टै कुरा भइगयो होइन। अनि किनिसकेपछि त्यही प्रकारको, नकिन्दा पनि त्यही प्रकारको संस्कार छ क्या, त्यो चाहिँ राम्रो छ नि होइन र?
हो
हाम्रो नेपालमा चाहिँ मानिलिउँ, अब नेपाललाई हामी नेपाली भएर इन्सल्ट चाहिँ गरेको होइन होइन, तर सामान पल्टायो, पल्टाएर चाहिँ नकिनी जाउँ त के भन्छ, जहाँ मरेकाहरू होइन, हेरे हेरेर किनेनन्
हो, कराउँछ। हो, ढोका लाएर अलिकति लुट्दैन बाबा हुन रहेछ भन्छन्।
अनि भन्छ कि भन्दैन? संस्कार भन्ने त्यो रहेछ क्या देश विकास हुनलाई, हो कि होइन भन त?
हेर्न हेरो। पहिला संस्कार चाहिन्छ हो, विकास हुनलाई पहिला संस्कार चाहियो।
अब अहिले हामीले त्यो रहेछ क्या त्यस्तो। यहाँ सानो कुराहरू किन्यो भने पनि फेरि थाहा छ नि, गिफ्ट दिइहाल्ने क्या, के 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 के। अब जस्तै अघि तिमीले प्याज किन्यौ होइन, प्याज किन्दाखेरि पाइगयो नि, खुर्सानी दियो नि होइन।
खुर्सानी।
अब जस्तै मैले स्याम्पू किनेँ, एक्स्ट्रा अनुहारमा दल्ने के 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 त्यो प्याकहरू दियो नि, त्यो दियो नि होइन।
हो,
कस्तो राम्रो छ नि होइन सिस्टम पोलिसी।
पोलिसी नि हो, राम्रो पनि हो।
हरेक ठाउँकै प्रायः यो थाहा विचार गरेको छैन हरेक ठाउँमा। अनि फेरि म चाहिँ के विचार गर्छु भने यो फुटपाथ स्ट्रिटहरू किन्नु चाहिँ एकदम खुसी लाग्छ क्या। त्यतिखेर किनिदिँदाखेरि यो फुटपाथमा व्यापार गर्ने जति पनि मानिसहरू छ नि कति खुसी हुन्छ क्या, तिनीहरूले नै फेरि दिने हो क्या त्यस्तो चाहिँ फेरि थाहा छ नि।
खुसी हुन्छ। हो हो हो,
भनेपछि धन हुनेको मन हुँदैन, मन हुनेको धन हुनेको मन हुँदैन, मन हुनेको धन हुन भनेको त्यो रहेछ होइन त।
धन हुँदैन, धन हुन्न। हो,
लफडै भयो यार। अनि त्यो ट्याक्सी चढ्न आँटेको थियो, के भयो भन त गोदार भाइ, अलिक साथी सुन्यो अरे भन।
कपडा छुटेछ, ट्याग छुटेछ दाइको, अब फेरि जानुपर्ने भयो।
जुन कपडा किन्यो मजाले गफ दियो दियो, अनि त्यो के भयो भन्दाखेरि कपडा चाहिँ छोडिराखेको छ। हामी ल्याउन जाँदैछ गाइस। त्यस पछाडि चाहिँ हामी घर जान्छौँ। आजको दिन चाहिँ लास्टै गर्मीले अलिकति विश्वासै बनाएको छ कि। गाइज फाइनली हाम्रो गोदार ब्रोले चाहिँ सामान एकदमै धेरै लोड गरेको छ। यति सामानलाई हिसाब गर्ने हो भने चाहिँ नेपाली लगभग लगभग 20,000को यति सामान क्या, कति महँगो होला होइन। र घाम एकदम चर्को छ। अनि जुन सामान हामीले ल्याउन बिर्सेको थियो भन्दै थियो, हामीले लिएर पनि आइसक्यो भन्दा पनि यतै छोडेको रहेछ, हाम्रो नै बुद्धि नभएर क्या।
भएन। ल गाइज, ल हामी आइयो फाइनल्ली।
के
अब यहाँ के अरे यो कतिको सामान अरे त यो 20,000 नेपाली लगभग त्यति 2 लाखभन्दा माथि पऱ्यो यहाँको ओन।
लगभग त्यतिकै होला।
त्यो हो। म भिडियो गर्ने म गोदार, चेतबहादुर गोदार भन्नुपर्छ अझ। अब यसरी
भरे के भेज खाने कि मासु खाने भन? भेज कि मासु?
आज मासु खाने यो मासु, आज मासु त्यही खायो हुन्न त, मासु खायो हुन्न?
हुन्छ, म त जे पनि रेडी हो।
हजुरलाई कस्तो लाउँछ? हो ए ल ल
अलिक मजाले भ्लग गर है, जागिरबाट आउट हुन्छ है, के मात्रै
के अरे ल अब यस्तो तरिकाले हामी आज यसरी बसिराखेको छ। दाइ भ्लगका मेन डाइरेक्टर हुनुहुन्छ उहाँ।
रक्सी खाइएछ। के हो यो अहिले खाने कि त फेरि?
उहाँले अब खाना सुरु खाने हो। अब मेघजु दाइले सुरु गर्दै हुनुहुन्छ।
चम्चा फेरि भरे बिर्सेर फेरि आइसको ढिका होला, अहिले खाने भने माथि राख्छ।
ल हस्। अनि उहाँ दाइले अब यी बनाइराख्नु भएको छ। अब यी सामानहरू यी अब यसरी ल ल यहाँ गतिलो भलग नबनाउने नि फेरि यहाँ जागिरबाट आउट भइन्छ, त्यस्तो छ।
अलिक यता यता नजिक आएर टाढोबाट होइन, जागिरबाट आउट होला है। बल्ल बल्ल पाएको जागिर त थाहा छ नि, कति सङ्घर्ष गरेर कति घुँडा टेक्यो दाइ मलाई तपाईँले क्यामेराम्यान बनाइदिनु पऱ्यो भनेको हो कि होइन?
हो हो
हो नि। अनि त्यसो गरेपछि के गर्ने, गफ हान्नु पऱ्यो कि परेन?
परो हानिरहेको छु के, हानिरहेको छु यार।
अनि खै हानेको त नि।
यहाँ त कस्तो हान्ने भलगमा यो ल ए गाइज
अब फेरि कुरा के हो भन्दाखेरि तिमीले क्यामेरा मात्रै ठडाउन लागेको छौ, यत्रो काम त मैले भ्लग बनाउने न्युमा गरिसकेँ नि, मैले भिडियो गरेको त तिमीले गर्नुपर्ने हो कि होइन त?
गरिसक्नु हो। हो सही हो सही हो, यही हो।
अलिक मान्छे पर यत्रो आएको छैन, फेरि तिम्रो म चेप्टे यस्तो राखेर चेप्टे हान्छु नि भन्दैछु, फेरि यस्तो राखेर चेपुवा थाहा छ?
होइन बाबालाई आखै ए ए ए ए ए ए
हान्छु फेरि साँच्ची हो।
ल ल ल
जागिरबाट मात्रै आउट होइन कि चेपुवा हान्यो भने फेरि खेलिदिन्छु नि म त, कुरा त्यति हो होइन?
चेपुवा नि हान्ने। ल ल ल ल
के ल ल भनेको चेपुवा हान्नु?
होइन के होइन त्यो होइन। अब ल गाइज ए टक्क उ गरेर हजुर
गोदार भाइ के ल ल ल ल भनेको चाहिँ चेपुवा हानेर फ्याँकिदिनु भनेको कि?
त्यो भनेको होइन कि नगर्नु न। ए ल ल 4.5 मिनटको भयो
कति तिमीलाई के चेपुवा दिने कुरा गरेको
छैन,
इज्जतै गयो जस्तो लाग्यो।
इज्जत गएको छैन, ठिक छ, सबै ठिक छ। ल गाइज ल हामी ऊ अरे
यो चस्माले त कस्तो देखिन्छ थाहा छ? त्यो माइलाले कसले भ्यागुते भन्ने छ नि, थाहा छ?
नगराउनु न यार,
गोदार यता हेर न, त्यो माइला भन्ने थाहा छ? त्यो अहिले पुरा जापानको भाइरल भएको छ नि, चन्दनी कि कसले गोबरे भनेर पुरा बिच्केको थाहा छ? यो चस्मा लाउँदा त म त त्यस्तो त्यस्तै देख्छु त नि। चस्मा फुकाल, सुहाएन यार।
भो चस्मा भो जस्तो देखिए पनि लाउने यो चस्मा त बालेन शाहको डाइहर्ड फ्यान हो, त्यही भएर लाउनै पर्छ क्या चस्मा। ल राख्नु अब
तिमीलाई जागिर खाने मन छैन?
छैन यार, क्या छैन
किन साइन गरेर त 5 वर्षको लागि कन्ट्र्याक्ट भनेर, त्यो कन्ट्र्याक्ट नसकिन्जेल त तिमी जागिर छोड्नु पाउँदैनौ त।
क्या
गाइज हामी रुममा पनि आइसक्यो होइन। कुरा यस्तै हो दाजुभाइको गफ त फेरि कति जान्छ जान्छ होइन, त्यस्तो छ। अब यो भिडियोलाई म यहीँ एन्ड गरिदिन्छु होइन। अन्तिममा दुई शब्द राख्दै त मेरो च्यानलको लागि नयाँ च्यानल भर्खर खोलेको के छ भन्दै,
ल दाइको च्यानललाई यसो सब्सक्राइब गर्दै गर्नु होला।
मलाई पनि टिकटकमा अनि भन्ने, मलाई पनि भन्ने केमा,
अब यहाँ भ्लग दाइले बनाइराख्नु भएको छ, बाहिर हिँड्दा बहुत गर्छ र मलाई पनि गरिदिनु होला। के अरे मेरो युट्युब के अरे टिकटक खोलेको छ गोदार भनेर, त्यसमा चाहिँ यसो माया गरिदिनु भयो, गरिदिनु होला सबैले।
टिकटकमा होला भन्दै आजलाई हामी बिदा हुन चाहन्छौँ।
र आजलाई हामी बिदा हुन्छौँ।
सबैको दिन शुभ रहोस्।
शुभ रहोस्, ल हस्, day, yes, bye bye.
Have a great day. Bye bye.
Any time फेरि हाली।
के दाइ एनी टाइम? तिम्रो त क्यामेरा राख्ने बित्तिकै मात्रै अनि बोली फुट्दो रहेछ त। अनि दाइकोमा चाहिँ पुरा बोलिदिनु बित्तिकै पैसै गइहाल्छ जस्तै, इज्जतै गइहाल्छ जस्तै गरिदिनु पर्ने। राख्यो भने ढुक्क भएको।